Wow, very dangerous.
भ्लग बनाएँ भ्लग यो हाम्रो चाहिँ
यो चाहिँ हाम्रो हो लाउरे कान्छा र अर्को जेठाको बिहेको लागि यो टेबल होइन त।
अर्को भ्लग है भोलि लाउरेको दाइ।
Wow,
अर्को अहिलेको अर्ग्यानिक टेबल, स्थानीय टेबल
organic table. Wow,
यहीँ बनाएको यो बाँसको काठको डाइनिङहरू, यो प्याटी प्यालेस बनाउँदै गरेको हामीले।
party palace.
यो दिप्रुङ सिसीमामा यो बिहे, यो स्ट्यान्डर्ड डिजाइनिङ त अब हाम्रै हो भनौँ न।
यो स्टामेट कसको यो? वाउ, दिपक सर केही छ?
म त हजुर अहिले त स्यालाक्क भइरहेको गलेर काम गर्दा गर्दा।
यो चाहिँ हाम्रो पर्सिको दिनको घिचन।
किचन दुईपट्टि नि बनाउने हो।
यसलाई उता तानेर
पुऱ्याउनु भन्नु।
कान्छा जेठाको बिहे दुईजनाको।
माकुरी जालैमा पल्लोपट्टि राजेश
टेबल चाहिँ जे होस् खतरा भएछ, सही छ खाना खाने ठाउँ।
यसलाई नि अलिकति यतै तानेर एक फुइतुङ यता तान्नु त, त्यो गेटको लागि तान्नु त यो त साँच्चै दामी हुँदो रहेछ यार।
हुने गरी। होइन हुँदैन त बाङ्गो।
ओ सन्दाई, वाउ सन्दाई, वाउ।
एक नम्बर
यो चाहिँ टेबल बनाउँदै गरेको अर्ग्यानिक,
जग्गालाई एक नम्बर बस्ने ठाउँ पनि होइन, अर्ग्यानिक हुन्छ। बस्ने ठाउँ पनि अर्ग्यानिक।
सब यहाँ अर्ग्यानिक हुन्छ,
ठ्याक्कै मैले मिलाएको है दादा।
यहाँ सब अर्ग्यानिक हुन्छ।
अर्ग्यानिक भनेको यहीँ उत्पादन भएको स्थानीय स्रोत, केही नमिसाएको भएको कुरालाई अर्ग्यानिक भनिन्छ।
हो हो, के कस्तोलाई भनिन्छ अरे फेरि एकचोटि कस्तो?
यही स्थानीय स्रोत साधनमा उत्पादन भएको चिजलाई चाहिँ अर्ग्यानिक भन्छ, कुनै पनि केमिकल नमिसेको।
जम्मा जम्मा मिसिएको छ यति।
हो देखिस् भाइ, सुनिस्, अर्ग्यानिक भनेको के रहेछ? जम्मा त्यही।
म चाहिँ स्यालाक्कै हजुर गलेर काम गर्दा गर्दा भुवने ठगदार चाहिँ यो ठगेर कता कता गयो, भ्लग बनाउनु मात्रै आउँछ।
दिनेश यता
पछि यसमा पधारी हामी पनि भ्लग मात्रै बनाउनु जानु पो कि जानुपर्ने हो कि?
धन्यवाद, धन्यवाद तपाईँको प्रतिक्रियाको लागि।
यसलाई त पब्जी खेल्न आउँछ, नेट चलाउनु।
यहाँ तरकारी बारी।
भलकी।